दर्शकवृन्द नमस्कार। प्राइम टाइम्स टेलिभिजनको दैनिक कार्यक्रम अध्यात्म दर्शनको यो श्रृङ्खलामा हार्दिक स्वागत छ। प्रस्तोता म बालचन्द्र अधिकारी। आज विक्रम सम्वत 2077 साल मार्गशीर्ष महिनाको 10 गते बुधबार, तदनुसार नोभेम्बर 25 तारिक सन् 2020, कार्तिक शुक्ल पक्षको एकादशी तिथि, उत्तर भाद्रपदा नक्षत्र, सिद्धयोग, भवकरण, मीन राशिमा चन्द्रमा। आज बिहान सूर्योदय 6:34 हुनेछ भने सूर्यास्त साँझ 5:07 हुनेछ। स्मार्तहरूको हरिबोधनी एकादशी व्रत आज परेको छ। कुनै राम्रो काम शुभारम्भ गर्नको लागि र यात्रा गर्नको लागि आज सूर्योदयबाट 3 घन्टाभित्र साह्रै राम्रो उपयुक्त दिनको स्वरूपमा हेर्न सकिन्छ। दर्शकवृन्द, यो पञ्चाङ्ग सम्बन्धी जानकारी पश्चात कार्यक्रमको अर्को श्रृङ्खलामा प्रवेश गर्छौँ राशिफलबाट।
मेष राशि,
मेष राशिहरूका लागि आजको दिन पुराना कामको चर्चा हुनेछ भने नयाँ काममा प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने राम्रो अवसर आज प्राप्त हुनेछ। विशेष भेटघाटले यहाँको मनमा उत्साह जगाउनेछ। मेहनतले नाम, दाम र इनाम पनि प्राप्त हुनेछ। तारिफ योग्य कामहरू अगाडि बढ्दै बढ्दै जानेछ भने सामाजिक पदमा प्रतिष्ठामा पनि यहाँको अभिवृद्धि हुनेछ। योगदानको क्षेत्रमा राजनीतिक क्षेत्रबाट पनि यहाँलाई सहयोग प्राप्त हुनेछ, सफलता प्राप्त हुनेछ भने सेयर बजारको कारोबार र जग्गा जमिन सम्बन्धी कारोबार गर्दा भने आज विचार पुर्याउनुहोला। मेष राशिका लागि आज राम्रो रङको कुरा गर्ने हो भने खैरो खैरो कलर राम्रो देखिन्छ भने अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा भने पूर्व दिशा शुभ रहेको छ।
वृष राशि,
वृष राशिहरूका लागि आजको दिन काम थाल्न केही समय लाग्ने भए पनि सम्भावनाको खोजी गर्ने विशेष दिनको स्वरूपमा आज प्राप्त हुनेछ। सानो प्रयत्नले पनि समाजका लागि र राष्ट्रका लागि धेरै ठुलो फाइदा हुने काम सम्पादन गर्न सक्नुहुनेछ। आजको सानो प्रयत्नले भविष्यमा यहाँलाई राम्रो ठाउँमा पुर्याउनेछ। साथीभाइ इष्टमित्रबाट राम्रो सहयोग प्राप्त हुनेछ भने आजको दिन राजनीतिक व्यक्तिहरूबाट र राज्य क्षेत्रबाट भने विचार पुर्याउनुहोला। मुद्दा मामिलाको आज फैसला हुँदैछ भने तपाईँको लागि आज त्यति धेरै अनुकूल बनेर फैसला नहुने देखिन्छ, यसकारण विचार पुर्याउनुहोला। अरू पक्ष अत्यन्त ठिक छन्। यहाँको लागि रोगको कुरा गर्ने हो भने आंशिक रूपमा हात गोडामा केही समस्या हुन सक्ने खालको योग देखिएको छ। अरू पक्ष अत्यन्त ठिक छन्। यहाँको लागि आज राम्रो रङको कुरा गर्ने हो भने साबर रङ राम्रो हुने देखिन्छ। अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
मिथुन राशि,
मिथुन राशि। मिथुन राशिहरूका लागि उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नु परे पनि आजको दिन तपाईँको लागि कामको चाप बढ्ने भए पनि आर्थिक दृष्टिकोणबाट राम्रो फाइदा प्राप्त हुनेछ। सोचेको उपलब्धि यहाँले आज प्राप्त गर्न सक्नुहुनेछ भने सहयोग देखाउने व्यक्तिहरू पनि अगाडि बढ्दै बढ्दै जानेछन्। जसले तपाईँलाई कुरा काटेर नराम्रो गर्न खोज्दै ती व्यक्तिहरू आज तपाईँको पछि लाग्दै लाग्दै आउनेछन्। आफ्ना गोप्य सूचना बाहिरहरूलाई नभन्दा नै उपयुक्त हुने देखिन्छ। किन भन्दा यहाँको स्वभाव आज अरूलाई कुरा सेयर गरिहाल्ने भनिहाल्ने गुणको स्वभावका आज अलि बढी अभिवृद्धि हुने देखिएको छ। अरू पक्ष अत्यन्त ठिक छन्। यहाँको लागि आज राम्रो रङको कुरा गर्ने हो भने हरियो रङ शुभ हुने देखिन्छ भने अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ।
कर्कट राशि,
कर्कट राशि। कर्कट राशिहरूका लागि आजको दिन हाँसखेल र मनोरञ्जनको समय विशेष समय रहेको छ। प्रियजनसँगको भेटघाटबाट यहाँको मन आनन्दित हुनेछ र रमाइलोसँग पनि आजको दिन व्यतीत हुनेछ। मिष्टान्न भोजनको पनि योग रहेको छ भने साना ठुला यात्रा पनि हुन सक्छ, तर यात्रा गर्दा भने विचार पुर्याउनुहोला। प्रेम र मित्रताको बन्धन अझ कसिलो हुनेछ। भौतिक साधनले यहाँलाई सुख सुविधा प्राप्त नगराए पनि आध्यात्मिक चिन्तनले पनि मनमा आनन्द दिनेछ आजको दिन। राज्य क्षेत्रबाट राजनीतिक क्षेत्रबाट पनि यहाँलाई आज सहयोग प्राप्त हुनेछ भने विशेषतः वकालत क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँका लागि विजय घोषित हुने दिनको स्वरूपबाट हेर्न सकिन्छ, विवेचना गर्न सकिन्छ। आजको लागि यहाँको लागि रङको कुरा गर्ने हो भने रातो रङ शुभ, अङ्कको रूपमा हेर्दा 4 अङ्क शुभ अनि दिशाको स्वरूपमा पश्चिम दिशा शुभ रहेको छ।
सिंह राशि,
सिंह राशिहरूका लागि आजको दिन भौतिक साधन जुट्नाले दिन उत्साहजनक रहनेछ। त्यो फाइदा हुने काम प्रारम्भ आज हुनेछ सिंह राशिहरूका लागि भने परिस्थितिसँग सम्झौता गर्नु परे भने प्रयत्नले गर्दा लक्ष्यमा पुग्न सक्नुहुनेछ। मेहनतले गर्दा प्रतिस्पर्धीको दौडमा अग्रस्थान हासिल गर्न सक्नुहुनेछ भने नयाँ योजनाको काम पनि आजबाट शुभारम्भ हुनेछ। विशेषतः कृषि र पशु चौपाई क्षेत्रबाट यहाँलाई राम्रो आज शुभफल प्राप्त हुनेछ भने तर मिडिया सेक्टरमा कोही हुनुहुन्छ भने आज बोल्दा भने विचार पुर्याउनु होला कि अपजस खप्नु पर्ने पनि योग रहेको छ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने हरियो रङ शुभ हुने देखिन्छ भने अङ्कको रूपमा हेर्दा 3 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ।
कन्या राशि,
कन्या राशि। कन्या राशिहरूका लागि आजको दिन यो अर्थमा सार्थकवान दिनको स्वरूपबाट हेर्न सकिन्छ, किनभने आज शैक्षिक क्षेत्रबाट र स्वास्थ्यको क्षेत्रबाट यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। लगनशीलताले राम्री उपलब्धि यहाँलाई आज दिलाउनेछ भने अध्ययन क्षेत्रमा पनि राम्रो मार्क्ससहित यहाँले अग्रस्थान हासिल गर्न सक्नुहुनेछ। सेवामूलक काम गर्दै आउनुभएको छ भने आजको दिन यहाँलाई प्रमोसन हुने खालको योग पनि देखिएको छ। शुभ चिन्तकहरूबाट यहाँलाई सफलता प्राप्त हुनेछ भने आफन्तहरूले भने यहाँको खोइरो खन्न सक्ने खालको योग पनि देखिएको छ। विचार पुर्याउनुहोला। सन्तान सुख पनि यहाँलाई आज प्राप्त हुने योगको स्वरूपबाट हेर्न सकिन्छ भने अरू पक्ष अत्यन्त ठिक छ नै। यहाँका लागि आज राम्रो रङको कुरा गर्ने हो अथवा दिशाको कुरा गर्ने हो भने यहाँको लागि आज रङको क्षेत्रबाट हेर्दा स्लाभर कलर शुभ हुने देखिन्छ भने अङ्कको क्षेत्रबाट 5 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ।
तुला राशि,
तुला राशि। तुला राशिहरूका लागि आजको दिन परिस्थिति अनुसार निर्णय गर्न सक्ने यहाँको स्वभावबाट राम्रो फाइदा यसलाई आज लिन सक्नुहुनेछ। अरूलाई कुनै पनि कुरा भनिहाल्ने यहाँको स्वभावबाट भने अरूले आफूलाई केही अपजस कुराहरूबाट केही बाधा पुर्याउन सक्दछन्। असमझदारी पनि केही बढ्ने खालको भाव देखिएको छ, विचार पुर्याउनु होला। अरू पक्ष भने अत्यन्त ठिक छ। जुन वचन दिनुभएको छ त्यो वचनलाई पुरा गर्नको लागि यहाँ सामर्थ्यवान व्यक्तिको स्वरूपमा उपस्थित हुनुहुनेछ। विशेषतः अनावश्यक साइनो नगाँस्दा नै आजको दिन तपाईँको लागि शुभ हुने देखिन्छ। अरू पक्ष भने अत्यन्त ठिक छन्। यहाँको लागि आज रङको कुरा गर्ने हो भने पहिलो रङ शुभ, अङ्कको रूपमा हेर्दा 4 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिहरूका लागि आजको दिन यो अर्थमा महत्त्वपूर्ण दिनको स्वरूपबाट हेर्न सकिन्छ, किनभने आज आरम्भ गर्नुभएको नयाँ कामले यहाँलाई भविष्यमा पनि एउटा महत्त्वपूर्ण स्थानमा पुर्याउनेछ। अझ भनौँ आजको कामले यहाँलाई युटर्नको भूमिका खेल्नेछ। प्रेम र मित्रताको बन्धन अझ कसरी हुनेछ भने पहिलेको कामबाट पनि यहाँलाई महत्त्वपूर्ण उपलब्धि आज प्राप्त हुनेछ। प्रेममा, उद्योगमा, बन्द व्यापारमा यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने नजिकको इष्टमित्र जो रगतसँग नाता जोडिएको इष्टमित्रबाट भने व्यवहार गर्दा विचार पुर्याउनुहोला। अरू पक्ष भने अत्यन्त ठिक छन्। यहाँकोले आज रङको कुरा गर्ने हो भने पहेँलो रङ शुभ हुने देखिन्छ भने अङ्कको रूपमा हेर्दा 4 अङ्क अनि दिशा भने पूर्व दिशा शुभ रहेको छ।
धनु राशि,
धनुराशि। धनुराशिहरूका लागि आजको दिन समग्र रूपमा हेर्दा मध्यम खालको दिनको स्वरूपबाट दृष्टिगोचर गर्न सकिन्छ। आलोचकहरू बढ्दै बढ्दै जाने कारणबाट भने जोगिएर काम गर्ने समय छ। आर्थिक क्षेत्रबाट भने यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। वाद विवादमा अगाडि नसरेकै राम्रो। मेहनतले गर्दा त्यो उपलब्धिमा यहाँ पुग्न सक्नुहुनेछ भने अरू पक्ष अत्यन्त ठिक छन्। यहाँको लागि अपरिचित कुनै टाढाको व्यक्तिबाट पनि धन आगमन हुने खाल त्यस्तो खालको भाव देखिएको छ। अरू पक्ष यहाँको लागि राम्रा छन्। साना छोटा यात्रा पनि हुन सक्दछन्। यहाँको लागि आज राम्रो रङको कुरा गर्ने हो भने हरियो प्रकारको रङ शुभ हुने देखिन्छ भने अङ्कको रूपमा यहाँले 6 अङ्कलाई छान्न सक्नुहुन्छ भने दिशाको स्वरूपमा दक्षिण दिशा शुभ रहेको छ।
मकर राशि,
मकर राशि। मकर राशिहरूका लागि आजको दिन साथीभाइको आगमनले आजको दिन मनोरञ्जनपूर्ण हुनेछ। रमाइलो भेटघाट र जमघटको कारणबाट यहाँको मन प्रफुल्लित हुनेछ। आगन्तुकले व्यर्थैमा अल्मल्याउन सक्ने खालको भाव पनि देखिएको छ। स्वयंमा सजग नहुँदा फाइदा लिने अवसरलाई यहाँले पछि धकेल्न पनि सक्नुहुने योग रहेको छ। विचार पुर्याउनुहोला। खानपानको शोकले अलिकति स्वास्थ्य प्रतिकूल बन्ने खालको भाव पनि देखिएको छ। विचार पुर्याउनको लागि आग्रह गर्छु। आर्थिक दृष्टिकोणबाट कुरा गर्ने हो भने आज अपराह्नमा राम्रो आर्थिक उपलब्धि पनि हासिल गर्न सक्ने खालको योगको रूपमा आजको दिन रहेको छ। विशेषतः सेयर बजारको कारोबार र जग्गा जमिन सम्बन्धीको कारोबार, पशु क्षेत्रको कारोबार यहाँको लागि आज महत्त्वपूर्ण हुन सक्छ। केमिकलको बन्द व्यापार आज नगर्दा नै उपयुक्त हुने देखिन्छ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने कालो प्रकारको रङ शुभ हुने देखिन्छ भने अङ्कको रूपमा हेर्दा 9 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशिहरूका लागि भइपरि आउने खर्चले चिन्ता बढाउन सक्ने खालको भाव देखिएको भए पनि आफन्त र परिवारजनबाट यहाँलाई मनेको रूपबाट सहयोग प्राप्त हुनेछ।
कर्कापमा परी बाध्यात्मक काम विशेष निर्णय गर्नुपर्ने खालको परिस्थिति पनि आउन सक्छन्, तर यस्तो निर्णय नगर्दा नै राम्रो हुन्छ। प्रलोभन र देखाउनेहरूले यहाँलाई नराम्रो काम पनि गर्न उक्साहटमा लगाउनेछन्, विचार पुर्याउनुहोला। अरू पक्ष पनि अत्यन्त ठिक छन्। आर्थिक दृष्टिकोणबाट पनि आजको दिन महत्त्वपूर्ण स्वरूपबाट हेर्न सकिन्छ। स्वास्थ्यमा खासै समस्या केही छैन। यहाँले आजको दिन राम्रो कुरा प्राप्त होस् भन्नको लागि यहाँले रङको कुरा गर्ने हो भने निलो प्रकारको रङ र कलेजी कलरलाई पनि यहाँले रङलाई पनि लिन सक्नुहुन्छ। अङ्कको रूपमा हेर्दा 8 अङ्क अनि दिशा भने पूर्व दिशा शुभ रहेको छ।
मीन राशि,
मीन राशि। मीन राशिहरूका लागि धेरै आम्दानी नभई पनि उठ्नुपर्ने रकम आज हातमा आउनेछ अनि हातमा आएको रकमबाट यहाँले राम्रो ठाउँमा लगानी आजै गर्नुपर्ने खालको भाव देखिएको छ, किनभने त्यो रकम दुरुपयोग पनि हुन सक्ने खालको भाव देखिन्छ। सञ्चित धन उपयोग गर्दाखेरि विचार पुर्याउनु पर्नेछ भने आफ्नो कामले अरूको राम्रो मनलाई जित्न सक्नुहुनेछ। त्यति मात्र नभएर अरूले तपाईँलाई प्रशंसा गर्ने, मान सम्मान अभिवृद्धि बनाउने खालको अवसर पनि आज प्राप्त हुनेछन्। राज्य क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट पनि उत्तिकै यहाँलाई सहयोग प्राप्त हुनेछ। आजको लागि राम्रो रङको कुरा गर्ने हो भने यहाँको लागि पहिलो रङ शुभ, अङ्कको रूपमा हेर्दा 1 अङ्क शुभ अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ। दर्शकवृन्द, यहाँहरूलाई मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिफल यहाँहरूमाझ प्रस्तुत गर्यो। पक्कै पनि हाम्रो जीवन कर्म र भाग्यमा दुईटै कुरामा विश्वास लिएर र कर्म गर्दै अगाडि बढ्नुपर्ने यस्तो अमूल्य जीवन भएको हुनाले तद्वत रूपमा मनन गर्दै र व्यवहारमा पनि उतार्दै अगाडि बढ्नुहुनेछ भन्ने यहाँहरूलाई यो आग्रह गर्दै कार्यक्रमको आजको अर्को श्रृङ्खलामा विशेष प्रवेश गर्ने बेला भएको छ। त्योभन्दा अगाडि भने छोटो विश्रामको पालो हेर्दै गर्नुहोला, सँगै रहनुहोला। दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ अध्यात्म दर्शनको यो श्रृङ्खलामा। आजको श्रृङ्खलामा हामीले राशिफल र पञ्चाङ्ग श्रवण गरिसकेका छौँ र आजको यो श्रृङ्खलामा हामीले अध्यात्म र धर्मले हाम्रो जीवनमा कस्तो प्रकारको प्रभाव पार्ला, अझ भनौँ यति धेरै भौतिक सुख सुविधा प्राप्त हुँदा पनि हाम्रो जीवन किन चिच्याहाटयुक्त छ, किन कोलाहलयुक्त छ, अनि हामीले भनेको जस्तो, हामीले सोचेको जस्तो, अनि हामीले त्यो सुख प्राप्त गरेको जस्तो विषयमा हामी किन प्रवेश गर्न सकेका छैनौँ, यी विषयमा आज हामी चर्चा गर्छौँ। विश्व यति धेरै भौतिक सुख सुविधामा अगाडि बढिरहँदा पनि विश्वका दार्शनिकहरू आज कोत्लिएका छन्। आज मात्र होइन, सयौँ शताब्दी नै भइसकेको छ, चिन्तन गरेका छन्, मनन गरेका छन्। प्रश्न यो हो, त्यो आनन्द कसरी प्राप्त होला? प्रश्न यो हो, जीवनको लक्ष्य के होला? दर्शकवृन्द, हेर्दा सामान्य लागे पनि यो प्रश्न महत्त्वपूर्ण प्रश्न हो। हाम्रो जीवनको लक्ष्य के हो त आखिर? सुन्दा सामान्य लागे पनि हामीलाई यो लाग्न सक्छ, आखिरी हाम्रो जिन्दगी के को लागि हो त? हाम्रो जीवन अनि हाम्रो जीवन पद्धति अनि हाम्रो चोला के को लागि किन प्राप्त भएको हो त? यसको उत्तर हामीले हेर्ने हो, विचार गर्ने हो भने जसरी एउटा पत्र अर्को पत्र झैँ, जसरी बन्दा सब्जीलाई हामीले हेर्दाखेरि एउटा पत्र अर्को पत्र भित्रै भित्रै जसरी हामी छोडाउँछौँ, निकाल्छौँ, त्यसरी नै अगाडि भित्र जाँदा जाँदा उति नै पत्रै पत्र देखा पर्छ, उति नै भावै भाव देखा पर्छ। हामीले विचार गर्छौँ, संसारमा जो व्यक्तिले जुन कुरा चाहेको छ नि त्यो कुरा प्राप्त नहुँदा व्यक्ति दुखी हुन्छ। अनि त्यही भएर शास्त्रले भन्ने गर्छन्, मसान घाटमा हुँदा, कुनै पनि व्यक्ति अस्पतालमा हुँदा अनि व्यक्तिले आफूले चाहेको सबैभन्दा ठुलो कुरा प्राप्त गरेर त्यो कुराको अन्त्य हुँदा जुन प्रकारको वैराग्य प्राप्त हुन्छ नि, त्यतिखेरको वैराग्य व्यक्तिलाई साँच्चीकै प्रेरणादायी प्रकारको वैराग्य हुन्छ। साँच्चै पनि हामी मसान घाटमा जान्छौँ, शमशान घाटमा जान्छौँ, कसैलाई जलाइरहेको हामीले देखेका हुन्छौँ, त्यतिखेर हामीलाई साँच्चीकै जीवनमा लाग्छ हामीले धेरै रिस गऱ्यौँ, राग गऱ्यौँ, घमण्ड गऱ्यौँ, अभिमान गऱ्यौँ, आखिर हाम्रो पनि अन्त्य त यही धुवामा, यही खरानीमा अनि यही आगोमा त हो नि जस्तो भाव हुन्छ। अनि हामी अस्पतालमा जान्छौँ, कुनै पनि व्यक्ति पीडाले, दुःखले, रोगले छटपटाइरहेको बेलामा, आँखाबाट वरिन्द्र आँसुका धारा चुहाइरहेको बेलामा हामी सोच्छौँ, आखिर हामीलाई पनि यस्तो दुःख प्राप्त भयो भने के हाम्रो घमण्ड, हाम्रो अभिमानले हामीलाई साथ देला त? हाम्रो मन पक्कै पनि मन विक्षिप्त हुन्छ। एउटा प्रेमी र प्रेमिकाको बिचको बिछोडले जति मन विक्षिप्त हुन्छ, जसरी एउटा बाछा अनि एउटा गाई माउको आमा र छोराको बिचको बिछोडले जति मन विक्षिप्त हुन्छ, त्यसरी नै जिन्दगीको अन्तिम लक्ष्य प्राप्त नहुँदा अनि जिन्दगीको त्यो अस्तित्व र गन्तव्य प्राप्त नहुँदा हाम्रो मन त्यसै गरी नै विक्षिप्त हुन्छ। दर्शकवृन्द, हुन त सुख सुविधाका लागि भौतिक साधन यति धेरै छन् संसारमा, आविष्कार पनि नयाँ नयाँ भइरहेका छन्। तर हामी जतिसुकै भौतिक सुख सुविधाका कुरा किन नगरौँ, विज्ञानले रोबोटको ठाउँमा, मङ्गल ग्रहको यात्राको ठाउँमा अरू ग्रहको यात्रामा किन नगरून्, तर हाम्रो जीवनको लक्ष्य लोकालोक भ्रमण गर्नुपर्ने होइन, धेरै भौतिक सुख सुविधा प्राप्त गर्नुपर्ने होइन। गर्नु त यो मात्रै हो, हाम्रो जीवनको अस्तित्व अनि जीवनको गन्तव्य अनि हामीले चाहेको सुख प्राप्त भयो कि भएन। छुन नसकिने, नाप्न नसकिने, देख्न नसकिने अनि आँक्न नसकिने कस्तो चेतना हो जुन हामीभित्र त्यो चेतना छ, जुन चेतना बिना जीवन असम्भव छ। दर्शकवृन्द, एकचोटि विचार गरौँ त, शरीर सग्लाको सग्लै छ तर व्यक्ति बोल्न सक्दैन। शरीर जस्ताको तस्तै छ तर त्यो व्यक्तिभित्र न दुखाइ छ, न सुखको अनुभव छ, न कुनै भोगाइ छ, न कुनै प्रेरणा नै छ, न कुनै जागरुकपन नै छ। भने त्यस्तो जागरुकपन प्राप्त गराउने, त्यस्तो त्यो शरीरलाई, त्यो जीवलाई पनि उठाउने त्यो चेतना तत्त्व कहाँबाट प्राप्त हुन्छ त? दर्शकवृन्द, पक्कै पनि त्यो चेतनालाई धर्म अथवा अध्यात्म भनौँ हामी, अथवा ईश्वर भनौँ अथवा भगवान भनौँ, जुन भावले हामी पूजा गर्छौँ त्यही चेतन तत्त्वको अभ्यास गर्नु, त्यसको अनुसन्धान गर्नु हाम्रो जीवनको विशेष लक्ष्य हो। दर्शकवृन्द, हुन त धर्मसँग अध्यात्मसँग पनि यो तत्त्वलाई जोडेको हामीले प्राप्त गर्न सक्छौँ। वेदले भने जस्तो अयम आत्मा ब्रह्म अनि खम ब्रह्म जुन भावबाट विवेचना गरेको भए पनि ब्रह्म, आत्मा, ईश्वर व्यष्टि र समष्टिमा जुन तरिकाबाट विवेचना भएको भए पनि हामीले हेर्ने विचार गर्ने हो भने संसारमा नाप्न, छुन अनि देख्न नसकिने जुन पदार्थ छ त्यो पदार्थलाई विज्ञानले नथिङ भनेर प्रमाणित गरेको छ। त्यो पदार्थलाई पूर्वीय दर्शनले ब्रह्म तत्त्व भनेर नामाकरण गरेको छ। आखिर जीवन सञ्चालकका दुई फरक ध्रुवहरू हुन्। दुईटा फरक ध्रुवहरू, एउटा सभ्यता पूर्वमा, अर्को सभ्यता पश्चिममा विकसित भए र दुईवटा सभ्यता सिद्धान्त र दर्शनमा मिलन, विवाद र बहसको बिचमा उभिएको छ आजको आधुनिक समाज र हामी पनि त्यही छौँ। सृष्टिमा जीवनका उद्भवको बारेमा धर्म र विज्ञानको आफ्ना फरक मतहरू पनि छन्। प्रश्न एउटै छ तर उत्तर भिन्न भिन्न छन्। आफूले ठिक ठहराएको उत्तरसँग मानिस नजिक हुनु स्वाभाविक नै हो। हामी पनि नजिक हुन्छौँ। अध्यात्म, सनातन धर्म र विज्ञान जसले जीवन र जगतको सुरुवात भगवानको सत्तासँग जोडेर गरेको छ। अहिलेसम्मका विद्वानहरूका हामीले खोज र तथ्यलाई मान्ने अनि त्यो तत्त्वलाई हामीले हेर्ने हो भने पूर्वीय दर्शनले 5000 वर्षभन्दा धेरै पहिला, त्यति मात्र होइन 5000 वर्ष भएर अहिले इतिहासले लेखे पनि अनादिकालदेखि वेद र उपनिषद जस्तो उत्कृष्ट शास्त्र मानव सभ्यतालाई उपहार दिएर गए पूर्वीय दर्शनले, जसले जीवन र जगतको सम्बन्धमा विभिन्न विभिन्न क्षेत्रबाट माथिल्लो स्तरको व्याख्या गरेको छ। अनि अर्कोतिर विज्ञानले 200 वर्ष अघिको डार्विनको सिद्धान्तलाई हेर्ने हो भने, विकासवादकै सिद्धान्तलाई हेर्ने हो भने, जलचर प्राणीदेखिको सिद्धान्तबाट हेर्ने हो भने आखिर पूर्वीय दर्शन जेठो अनुभवी र जीवनका तरङ्गहरू धेरै भोगे जस्तो हामीलाई आफैलाई लाग्छ। हुन त पाश्चात्य विज्ञानको विरोध पनि होइन अनि पूर्वीय दर्शनको हामीले अत्यन्त प्रकारको प्रार्थना पनि होइन, तर छुट्याउनु हाम्रो जीवनको एउटा लक्ष्य पनि त हो, जसले अनुशासन सिकाएको छ, जसले आफूभित्र यात्रा गर्न सिकाएको छ। त्यो जिन्दगीको सबैभन्दा ठुलो कुरा हुन्छ। किन जुन कुरा हामीले आफैले भोग्छौँ त्यो कुरा हामीलाई बढी विश्वासयोग्य हुन्छ, अझ भनौँ आनन्ददायक पनि हुन्छ। दर्शकवृन्द, जिन्दगीका धेरै भोगाइहरू चारिरहे पनि, जिन्दगीमा धेरै ठाउँमा दौडिरहे पनि, जबसम्म हामीले हामीलाई चलाइरहने त्यो चेतन तत्त्वको बारेमा अनुभव गर्न सक्दैनौँ तबसम्म हामी अपुरो नै रहन्छौँ। यही कुरा भगवान गौतम बुद्धले विचार गर्नुभयो अनि आफैले बुद्धत्व प्राप्त गर्नुभयो। राइट ब्रदर्सले प्लेन र हेलिकप्टर, अझ भनौँ हवाई यात्राको विमान बनाउनुभन्दा अगाडि धेरै ऋषिमुनि वैज्ञानिकहरूले यस्ता कुराको आविष्कार गरिसकेका थिए।
आजका अणु परमाणु विभिन्न आणविक हात हतियारको जुन प्रकारको प्रचलन छ, त्यतिखेर नै ऋषिमुनिले राजा बेललाई प्राणान्त गर्दाखेरि त्यो पक्ष पारी गरिसकेका थिए। भने यो भौतिक सुख सुविधाको साथमा मोक्ष प्राप्तिको लागि पूर्वीय दर्शनले विशेष प्रकारको व्याख्या गरेको छ, विवेचना गरेको छ। जो व्यक्तिले मोक्ष प्राप्त गर्न सक्दैन त्यो व्यक्ति सधैँ बन्धनमा पर्छ। भनेपछि दर्शकबिन, यहाँ कुरा उठ्छ मोक्ष के हो त? अब मोक्षका आफ्नै छुट्टै परिभाषा होलान्। कुनै बन्धनबाट, कुनै अप्ठ्यारो वस्तुबाट त्यो व्यक्ति सप्ठ्यारोमा प्राप्त हुनु विशेष प्रकारको मोक्ष हुन सक्छ। तर त्यति मात्र होइन, मोक्ष भनेको आफैले आफूभित्र, आफैद्वारा आफैमा म नै शुद्ध बुद्ध तत्त्व हुँ भनेर अनुभव गर्नुलाई नै तत्त्व विवेक नाम गरेको ग्रन्थले मोक्ष हो भनेर ठान्दछ। दर्शकबिन, यो केवल पूर्वीय दर्शनले मात्र व्याख्या गरेको कुरा होइन। पाश्चात्य दर्शनका महान हस्तीहरू Martin Luther King, Bill Gates, Apple कम्पनीका स्टिभ जब्स जस्ता विभिन्न विभिन्न विद्वानहरूले पनि बनारसको गङ्गा तटसम्म पुग्ने भए आफ्नो बैचनी मन बोकेर समृद्धिको लागि होइन, शान्तिको खोजीमा हिँड्ने भए, अझ भनौँ आफ्नै खोजीमा हिँड्ने भए। पश्चिमीका महान गायक बब डिलन नेपालको ठमेलको गल्लीमा भौतारिए। त्यति मात्र नपुगेर पशुपति र शम्भुको बौद्धको मन्दिरमा कैयौँ पटक चक्कर लगाए। यसकारण हामी पनि भौतिक वस्तुमा जुन आनन्द खोजिरहेका छौँ, पक्कै पनि त्यो आनन्द प्राप्त होइन। यो अर्थमा भौतिक वस्तुको प्रयोगै नगर्नु, सुन्दर घर अथवा सुखी जीवन कसले नचाहला, राम्रो गाडी, राम्रो घर परिवार कसले नचाहला। तर हामीले विचार गऱ्यौँ, विज्ञानले त्यो घडीको आविष्कार गर्न सक्छ, त्यो समयलाई हेर्ने यन्त्रको आविष्कार गर्न सक्छ, तर समयको अनि त्यो समयको गतिको विस्तारलाई कदापि पनि रोक्न सक्दैन। यसकारण हामीले त्यो हाम्रो जीवनको समयलाई आफैले अनुभव गऱ्यौँ, विचार गऱ्यौँ भने पक्कै पनि हाम्रो जीवनको लक्ष्य हामीले हेर्न सक्छौँ। त्यही भएर पद्मपुराणले भनेको छ, देहस्ति मांस रुधिरे भीमते तेजत्व। यो हाम्रो शरीर त केवल एउटा हाडको खम्बामा मासु लेपिएको छ, त्यो मासु बाहिर भाग्ला भनेर छालाले मोरिएको छ, नसाले कसेको यस्तो यो शरीर हो। यसकारण यो शरीरलाई अझ शास्त्रले दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभम भन्ने वैकुण्ठ प्रिय दर्शन भनेर पनि व्याख्या गरेको छ। भने यस्तो अपूर्व जीवनमा नै हामीले आफैभित्र यात्रा गर्नु छ अनि विज्ञानले छुन नसकेको त्यो बाटोमा हामीले पुग्नु छ, जसले विश्वका धेरै धेरै मुलुकका इतिहासलाई पनि हामीले हेरौँ भने ती अशान्तिलाई, त्यो दुःखलाई, त्यो अन्यायलाई र त्यो विवादलाई चिरेर आफैभित्र परम आनन्द दिने शक्ति हामीभित्र छ। हामीले अनुभव भने पक्कै पनि गर्नै पर्दछ। दर्शकवृन्द, पूर्वीय दर्शनले एक बिहानै छिमेकीको बगैँचाका रुखका हाँगामा उडेका चराहरूलाई हेरेर आनन्द दिन सिकाउँछ अनि आफ्नो छिमेकीमा फुलेको फुल हेरेर रमाउन सिकाउँछ। त्यही भएर शास्त्रले भन्छ, यो सारा संसार भनेको एउटा चराको गुण जस्तै हो, जुन एउटै रुखमा हजारौँ चराका गुण हुन सक्छ। यस्तो दर्शन सबैसँग अगाडि बढौँ भन्ने दर्शन भगवान गौतम बुद्धको दर्शन अनि भगवान श्रीकृष्णको दर्शन, रामको दर्शन, अन्य अन्य भगवानका पनि दर्शन नै पूर्वीय दर्शन हो। दर्शकबिन, हुन त एउटै श्रृङ्खलामा अध्यात्मको चर्चा गरेर सकिने कुरा पनि होइन। अझ भन्ने हो भने अध्यात्म चर्चा गरेर जुन चर्चाको विषय बन्ने विषय पनि होइन। तर हामीले यो कुरा पक्कै पनि विचार गर्नुपर्छ, हामीभित्र जुन चेतन तत्त्व छ, जसलाई श्रीमद् भगवद् गीताले पनि नजायते म्रियते वा कदाचिन आदि प्रसङ्गसँग व्याख्या गरेको छ। भने यो भावबाट हेर्दा, यो दृष्टिकोणबाट हेर्दा हामीभित्र भएको त्यो आत्मतत्त्व, त्यो चेतन तत्त्व अनि त्यो परम शान्ति खोजिरहने तत्त्वको हामीले पक्कै पनि अनुसरण गर्नै पर्दछ। हामीले त्यो तत्त्वको ध्यान गर्नै पर्छ, जुन ध्यानबाट, जुन चिन्तनबाट हामीले त्यो खोजेको लक्ष्य प्राप्त गर्न सक्छौँ अनि हामीले आफैभित्र त्यो आनन्द प्राप्त गर्न सक्छौँ। दर्शकवृन्द, यहाँहरूमा आज यो विषयमा चर्चा गरिरहँदा आजको हाम्रो निर्धारित समयले क्षितिज पार गर्न लागिसकेको हुँदा अर्को श्रृङ्खलामा यस्तै जानकारी यहाँहरूमाझ लिएर आउने आशा गर्दै आजको श्रृङ्खलाबाट भने हाम्रो समग्र युनिट बिदा माग्दछ। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।